स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दै। बिहिबारबाट सुरु भएको बैठक आज पनि दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने। आज सकिने बैठकले भोलिबाट सुरु हुने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्ने। त्यसबाहेक बैठकले अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमा पछिल्ला समसामयिक राजनैतिक घटनाक्रम, आगामी कार्ययोजना, प्रतिपक्षमा रहेको पार्टीको भूमिका लगायतको विषय पनि समेटिने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको केन्द्रीय समिति बैठक शनिबार पनि जारी। शुक्रबार सुरु भएको बैठकमा अध्यक्ष कमल थापाको राजनैतिक र महामन्त्री राजाराम बर्तौलाको सांगठनिक लगायतका प्रतिवेदनमाथि छलफल हुँदै प्रतिवेदनमाथि केन्द्रीय सदस्यका धारणालाई संशोधन गर्दै अन्तिम रूप दिइने। नेपाल र चीनबीच भएको भैँसीको मासु निर्यात सम्बन्धी सम्झौताको विरुद्धमा विभिन्न संघ संस्थाले गरे शनिबार विरोध प्रदर्शन। अहिंसा परम धर्मो भन्दै शान्तिपूर्ण पदयात्रा। नेपाल देवभूमि भएको र यसलाई दानवको राज्य नबनाउन माग। रौतहटमा एकजना कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 16 वर्षपछि पक्राउ। कटहरिया नगरपालिका 1 का 52 वर्षीय जितन महतो नुनियालाई 16 वर्षपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक उमाशंकर प्रसादद्वारा जानकारी। पक्राउ परेका जितनलाई म्याद थप गराई थप अनुसन्धान गरिरहेको भनाई। उनीमाथि आफ्नै भाइकी श्रीमती शारदा देवीको हत्या गरेको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 2 दिने केन्द्रीय समितिको बैठक आजदेखि काठमाडौँमा सुरु। शनिबार र आइतबार बस्ने रासपाको केन्द्रीय समितिको बैठकको पहिलो दिन सहकारी सम्बन्धी अध्यादेश 2081 र संसदमा दर्ता भएका विधेयकमाथि छलफल गर्दै पार्टीको धारणा प्रस्तुत गर्ने। रासपाका केन्द्रीय सदस्यहरूबीच पार्टीको संगठन संरचना, समीक्षा, रणनीति, सबलीकरण र जागरण लगायत विषयमा छलफल हुने। बैठकको दोस्रो दिन संविधान परिमार्जन सम्बन्धमा छलफल गरिने। पछिल्लो समयमा विभिन्न प्रलोभनमा परेर अनलाइन ठगी बढेको भन्दै विशेष सावधानी अपनाउन सीआईबीको अनुरोध। 7 बुँदामा सार्वजनिक अपिल जारी गर्दै धोकापूर्ण तरिकाले प्रलोभनमा पारी ठगी गरिएको जानकारी। यस्तो कार्यमा अहिलेसम्म 500 भन्दा बढी फोन नम्बर सक्रिय भएको हुँदा यस्ता अपरिचित नम्बरबाट आएका फोन तथा म्यासेज नउठाउन तथा उत्तर नदिन पनि सीआईबीको सबैमा अनुरोध। देशभरका ताल तलैया, नदी र सिमसा क्षेत्रमा आजदेखि एकैसाथ जलपक्षी गणना कार्य गरिने। जनवरी 4 तारिकदेखि 19 सम्म जलपक्षीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे जानकारी लिनका लागि गणना कार्य हुने। तराई, भित्री मधेस, राराताल, काठमाडौँ उपत्यका र पोखरा उपत्यका सबै प्रमुख सिमसा क्षेत्रमा जलपक्षी गणना कार्य गरिने। बेलायतमा रहेका नेपाली संघ संस्थालाई आफ्नो विवरण उपलब्ध गराउन नेपाली राजदूतावास लन्डनको आग्रह। यही पुस 23 गतेभित्र सम्पूर्ण विवरण उपलब्ध गराइसक्नुपर्ने। आगामी दिनमा नेपाली संघ संस्थाले आयोजना गर्ने कार्यक्रम र नेपाली समुदायसँग सहकार्य गर्ने उद्देश्यले विवरण अद्यावधिक गर्न लागि दूतावासको भनाई। विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर। 8,55,28,374 रुपैयाँ बिगो कायम। चिनिया नागरिकले दुईवटा सुटकेसमा भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन बेचबिखन गरी लाभ लिएको आरोप। सीमित स्रोत र साधनका बीच परिणाममुखी काम गर्न मुलुकभरका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सीमामा हुने अपराध, चोरी सिकारी नियन्त्रण, भ्रष्टाचार न्यूनीकरण र आर्थिक अनियमिततामा शून्य सहनशीलताको नीति अपनाउन आग्रह। मन्त्रालयले कानूनी, नीतिगत र संरचनात्मक सुधारका कामहरू अगाडि बढाएको बताउँदै सोही अनुसार कामको गुणस्तर बढाएर जानुपर्नेमा जोड। आगामी चैत्र मसान्तभित्र पार्टीको क्रियाशील सदस्यता नवीकरणको काम सम्पन्न गरिसक्ने नेपाली कंग्रेसको निर्णय। महामन्त्री गगन थापाको संयोजकत्वमा केन्द्रीय सदस्यहरू सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली सदस्य रहने गरी क्रियाशील सदस्यता व्यवस्थापन समिति गठन। नयाँ क्रियाशील सदस्यता वितरणका लागि वैज्ञानिक प्रक्रिया अवलम्बन गर्न अध्ययन गरी आवश्यक निर्णय लिने। सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको माओवादीको आशंका। संघीय संसदको अधिवेशन आह्वान नभई सरकारलाई दबाब दिने। सरकारले नियतवश संघीय संसदको अधिवेशन आह्वान नगरेको दावी। चाँडोभन्दा चाँडो संसदको अधिवेशन आह्वान गर्न सरकारलाई आग्रह। गत असोज 10 गतेपछिको अविरल वर्षापछिको बाढी र पहिरोबाट भएको क्षतिबाट 12 अर्ब 86 करोड 66 लाख 88 हजार 331 बराबरको बीमा दावी। नेपाल बीमा प्राधिकरणका अनुसार कुल 3686 वटा दावीको आवेदन। सोमध्ये हालसम्म 1809 वटा दावीको 1 अर्ब 78 करोड 81 लाख 38 हजार 154 बराबर भुक्तानी। एन्फा राष्ट्रिय महिला लिगमा शनिबार एपीएफ र बागमती युथ क्लब भिड्दै। खेल सातबाटो स्थित एन्फाको मैदानमा हुने। यसअघि शुक्रबार भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी हुँदै अङ्क तालिकाको शीर्ष स्थानमा पुग्यो। नेपाल सुपर लिग एनएसएल फुटबल प्रतियोगिताको तेस्रो सिजनका लागि खेलाडीको अक्सन आउँदो फेब्रुअरीको तेस्रो हप्ता हुने। प्रतियोगिता सुरु हुनु एक महिना अगाडि खेलाडीको अक्सन गर्न लागि आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टद्वारा जानकारी। एनएसएलको तेस्रो सिजन आउँदो चैत्र 16 गतेदेखि सञ्चालन गर्ने घोषणा। भारतको राजधानी दिल्लीमा खराब मौसमका कारण उडान तथा रेल सेवा प्रभावित। बाक्लो कुहिरोले दिल्लीको गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 200 उडान ढिलाइ तथा केही रेल प्रभावित भएको जानकारी। मौसम विभागद्वारा आज पनि दिल्लीमा बाक्लो कुहिरोको चेतावनी। आइतबारदेखि हुने जय ट्रफी पुरुष एलिट कप क्रिकेट खेल्ने त्रिभुवन आर्मी क्लबको टोली घोषणा। विकेट किपर ब्याटर्स विनोद भण्डारीको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा। क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको सम्झनामा पुस 21 गतेदेखि माघ 3 गतेसम्म जनकपुर र पर्सामा जय ट्रफी हुँदै। स्पेनिस लालिगामा गैराती भएको खेलमा जित निकाल्दै रियल मड्रिड अङ्क तालिकाको शीर्ष स्थानमा। भ्यालेन्सिया रियलसँग 2-1 गोल अन्तरले पराजित। यो जितसँगै लालिगाको इतिहासमा रियलको 5000 अङ्क पूरा। हस मनी ट्रायल खारेज गर्न ट्रम्पको अपील अदालतद्वारा स्वीकार। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा दोस्रो कार्यकालका लागि शपथ लिनु अगावै नै सजाय भोग्नुपर्ने। आगामी जनवरी 10मा सजाय सुनाउने भन्दै लिखित आदेश जारी। सजाय सुनाउने क्रममा ट्रम्प अदालतमा भौतिक रूपमा उपस्थित हुन अनिवार्य। चीनमा ह्युमन मेटान्युमो अर्थात् HMPV भाइरसको संक्रमण फैलियो। अस्पतालमा यस्ता लक्षणसहित बिरामीको चाप बढ्दो। कोरोना भाइरसका जस्तै लक्षण रहेको यो संक्रमणबाट सयौं नागरिक बिरामी। साना बालबालिका र कमजोर समूहमा पर्ने वृद्ध वृद्धा, दीर्घरोगी उच्च जोखिममा। खोक्दा र हाँच्छु गर्दा भाइरस फैलिने जोखिम धेरै हुने र भाइरसको असरले ब्रोन्काइटिस र निमोनिया हुन सक्ने चेतावनी।